हिजो एउटा भाषणमा नवनियुक्त तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली बोल्दै गरेको भाषण सुने। त्यसमा उहाँले भन्नुभएको थियो, हामीले दुईवटा छिमेकी राष्ट्रसँग एकदमै राम्रो सम्बन्ध बनाएका छौँ भनेर। हो प्रधानमन्त्रीज्यू, सम्बन्ध राम्रो बनाएरै होला। हिजो अस्ति मात्रै विराट कोहलीले आफ्नो फेसबुकमा भिडियोमा सगरमाथाको फोटो राख्दै ग्रेटेस्ट इन्डिया भनेका थिए। तपाईँहरूले सम्बन्ध राम्रो बनाएरै होला। बेला बेलामा चाइनाले लिपुलेख लिम्पियाधुरालाई हानिराख्छ। तपाईँहरूले सम्बन्ध राम्रो बनाएर होला। बेला बेलामा भारतले कपिलवस्तु र लुम्बिनीलाई भारतको नक्सामा राखेर ग्रेटेस्ट भारत भन्छ। तपाईँहरूले सम्बन्ध राम्रो बनाएर होला। बेला बेलामा चाइना र भारतले नेपालको सिमानाहरू हानिराख्छ। अलिकति पनि लाज लाग्दैन, अलिकति पनि घिन लाग्दैन, अलिकति नैतिकता पनि बचेको छैन। यो बोल्दै गर्दा जिब्रोले सही बोल्यो कि गलत बोल्यो अलिकति पनि ठम्याउँदैन, अलिकति पनि घिन लाग्दैन। हुन त घिन पनि लागोस् किन यिनीहरूलाई, यत्रो वर्षसम्म जनताको आँखामा छारो हाल्दै आएको छन्। घिन त तिनीहरूलाई लाग्नुपर्ने हो जसले यी पाखण्डीहरूलाई जिताएर यहाँसम्म पुर्यायो, ती भोटरहरूलाई लाग्नुपर्ने हो। अलिकति पनि लाज लाग्नुपर्ने हो कि मैले कस्तो व्यक्तिलाई भोट दिएर जिताएर मत दिएर यहाँसम्म पुर्याएछु भनेर अलिकति आफैलाई लाज लाग्नुपर्ने हो। कहिले सुध्रिने भोटरहरू? कतिसम्म चुतिया बनाउन सकेको जनतालाई, कतिसम्म हेप्न खोजेको, कतिसम्म आँखामा छारो हाल्न सकेको, कहिलेसम्म आँखामा छारो हाल्ने हो? हुन त आँखामा छारो हाली माग्ने जनता नै त्यस्तै हुन्। कति कति बेला सोध्छु क्या, अस्ति त्रिशुलीमा 65 जनाको ज्यान गयो, त्यो जाने ठाउँमा त्यो बसमा यस्तै यस्तै पाखण्डी नेताहरू र यी नेतालाई जिताउने मताधिकार जनताहरू पर्नुपर्ने हो जस्तो लाग्छ क्या। छानी छानी जनतालाई कतिसम्म ठगेका यी पाखण्डीहरूले, कतिसम्म झुट बोल्न सकेका। सम्बन्ध राम्रो भयो रे, कहिले बनायो तिमीहरूले सम्बन्ध? हुन त मोदी बिना तिमीहरूको गु पनि आउँदैन, मोदी बिना तिमीहरू टोयलेट जान पनि सक्दैनौ। भारतको दलालीबाटै चलेका नेता त हौ तिमीहरू। बेला बेलामा भारतले सिमाना मिच्दा नेपालको नक्सालाई भारतको नक्सामा देखाउँदा पनि चुप लागेर बस्ने तिमी पाखण्डीहरू अहिले आएर बोल्न लाज लाग्दैन अलिकति पनि? गगन थापाले एमसिसी पास गर्दै के भनेका थिए? यदि एमसिसी पास भयो र विदेशीहरू आएर अमेरिकनहरू आएर नेपालमा केही गर्यो भने मलाई 4 पाता कटेर थानकोट कटाइदिनु भनेका थिए। आज काठमाडौँको शिवपुरीमा परेड खेलिरहेका छन् अमेरिकन सेनाहरूले। अनि गगन थापाको चाखमा डन्डा हानेर 4 पाता कसेर थानकोट कटाउनु बेला भएन। यो कुरा जनताले महसुस गर्नुपर्ने हो। अब पनि जनता सुध्रेनन् भने गु खाएर मर्नुपर्ने हो, होइन भने झोली झाम्टी बोकेर शरणार्थी हुनुपर्ने हो। Thank you so much.